नायिका परमिता आरएल राणा र आफू बीचमा भएको प्रेम सम्बन्धको बारेमा पत्रकारले प्रश्न सोद्धा आखिर किन एकाएक रिसाए नायक आयुष्मान देशराज जोशी? आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। साथमा चलचित्र चंगा चेटको प्रेस मिटमा नायिका प्रियंका कार्की नपुग्दा नायक आयुष्मान देशराज जोशी पुगेका थिए। त्यस्तै गरी नायिका परमिता आरएल राणा पनि पुगेकी थिइन्। उनीहरू बीचमा भयो के कस्ता कुराकानी, हामी यसको बारेमा कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, आउनुहोस् हामी तपाईँलाई चंगा चेटको पत्रकार सम्मेलनमा लिएर जाँदैछौँ, जहाँ नायक आयुष्मान देशराज जोशी र नायिका परमिता आरएल राणाको सम्भवतः ब्रेकअपपछि सार्वजनिक कार्यक्रममा पहिलो पटक यसरी भेट भएको थियो र उनीहरू एकअर्कासँग निकै खुलेर कुराकानी गरिरहेका पनि थिए। तर पत्रकारको एउटा प्रश्नले आखिर आयुष्मान देशराज जोशीलाई किन बनायो आक्रोशित, एकैछिन यो भिडियो हेर्नुहोस्।
ब्रेकअप जोडी भने चाहिँ के रहेछ यो?
तपाईँहरूको प्रेम ब्रेकअप भयो नि?
के हो प्रेम ब्रेकअप भने चाहिँ? अब चाहिँ भएको हो।
ब्रेकअप भयो नि तपाईँहरूको?
त्यो चिजमा तपाईँ किन एक्साइटेड कि हामी त्यति छैनौँ हो एक्साइटेड।
मैले तपाईँलाई क्वेसन राखेन जीवन दाईलाई।
हजुर हजुर, भन्नु न भन्नु
ल ल ल।
प्रश्न गर्दा पाइन्छ नि यार, सुनिदिनुहोस् न, एन्सर दिनु होला पछाडि।
ल,
कि हामीलाई नबोलाउनु, प्रश्न गर्न पाइन्न भन्दै।
सुन्नुहोस्, सुनौँ न सुनौँ न।
पक्कै पनि पत्रकारले ब्रेकअप जोडी भनेर सोध्ने बित्तिकै आयुष्मान देशराज जोशी आक्रोशित बने र दिपेन्द्र के खनाललाई सोधिएको प्रश्न पुरै नसोधी आयुष्मान देशराजले बीचमै कुरा काटेका थिए। दर्शकवृन्द, अब तपाईँलाई हामी चलचित्र चंगा चेटको पत्रकार सम्मेलनमा कसले के भने, के कस्ता कुराकानी भयो र कस्तो बनेको छ यो चलचित्र, यसको बारेमा जानकारी दिनेछौँ। आउनुहोस् एकछिन चलचित्र चंगा चेटको पत्रकार सम्मेलनतर्फ लागौँ।
कसरी मिस गरिराख्नु भएको छ?
मिस त केही पनि गरेको छुइनँ होइन, उसको पनि काममा गइरहेको हो, म पनि कहिलेकाहीँ आफ्नो काममा व्यस्त हुँदाखेरि ऊ हुँदैन, म हुँदिनँ। सो मिस गर्नुभन्दा पनि म यहाँ छु, म अरू कहीँ पनि छुइनँ, मेरो दिमाग यहीँ छ। यसलाई तपाईँहरूले कस्तो देख्नु भएको छ, यो त्यो ट्रेलर कस्तो लाग्यो यहाँहरूलाई, ठ्याक्कै क्रस क्वेसन गरे जस्तो पनि भयो। तर खासै त्यस्तो चाहिँ फिल गर्ने खाले त्यो एउटा इन्भाइरोमेन्ट चाहिँ हामी दुईजनाले चाहिँ बनाएको छुइनँ।
महेश दाई, एउटा लास्ट क्वेसन। आयुष्मान, जस्तो पछिल्लो समय हल्ला के चल्छ भने प्रियङ्का कार्की जुन फिल्ममा चाहिँ आबद्ध हुन्छ त्यसमा चाहिँ आयुष्मान एज अ लिड एक्टरको लागि चाहिँ सिफारिस हुन्छ, आयुष्मान जुन फिल्ममा जान्छ त्यसमा चाहिँ प्रियङ्का कार्की एज अ लिड एक्ट्रेस चाहिँ सिफारिस हुन्छ भनेर हल्ला चल्न थालेका छ होइन।
हजुर हजुर हजुर, त्यो
जस्तो राधाको पछिल्लो क्रम हेर्ने हो भने पनि त्यस्तै देखिरहेको छ होइन।
हजुर हजुर,
जस्तो प्रियङ्का अहिले हुनुहुन्न, उहाँलाई सोध्न चाहिएन। मैले तपाईँलाई सोध्न चाहेको जस्तो आयुष्मान देशराज जोशीको फिल्मी युएसपी के हो?
फिल्मी के चाहिँ?
युएसपी जुन युनिक सेलिङ पोइन्ट हुन्छ नि, आयुष्मानको चाहिँ के हो?
हजुर हजुर हजुर, मेरो चाहिँ स्क्रिप्ट हो, त्यसमा को कलाकार जोडिनु भएको छ, त्यसमा को बाँधिनु भएको छ, त्यसमा मैले कहिले पनि अहिलेसम्म त्यो वास्ता भन्दा पनि अब त्यो पछि आउने चिज हो, त्यो क्यारेक्टर निभाउन सक्नुहुने मान्छे डेफिनेटली डाइरेक्टरले चुज गर्नुहुन्छ।
सिफारिसका कुराहरू आइरहँदा
साथसाथै के भन्न चाहन्छु भने हल्ला हुँदैछ भन्नाले त राम्रो हो नि, हल्ला गरिदिने भनेको हामीले नै गर्ने हो, स्वर भनेको हामीले नै हो, यहाँ उपस्थित सबैजनाको स्वर छ, हल्ला गर्ने नै हाम्रै त्यो काम हो। सो त्यो हल्लामा सुन्दै जाने हो भने काम चाहिँ कहिले गर्ने, अरूभन्दा पनि काम आइरहेको छ। उहाँले भन्नुभएको जस्तो बिजनेस हुँदै जान्छ, पछि चाहिँ त्यो आर्ट हुने बेलामा चाहिँ कसले गर्छ कसरी गर्छ त्यसमा मात्र पर्छ। त्यसपछि त्यसले कति कमायो भन्नेमा जाँदाखेरि चाहिँ बिजनेस वाइज हेर्दाखेरि हामी दुईजना नामले चाहिँ बिजनेस आइरहेको रहेछ होला नि त, हो होइन म भन्दिनँ, तर आइरहेको होला नि त। त्यही कारणले गर्दाखेरि जसले पनि जे काम हाम्रो अगाडि उपस्थित ल्याइदिइराख्नु भएको छ उहाँले के भन्नुहुन्छ, उहाँको यहाँको अपोजिटमा उहाँलाई राख्न चाहन्छु भनेर मात्र भन्नुहुन्छ। सो त्यो म छु भन्दैमा प्रियङ्का हुनुपर्छ र प्रियङ्का छ भन्दैमा म हुनुपर्ने भनेर चाहिँ खासै त्यस्तो चाहिँ छैन। हजुर।
बिचको डायलग पछि कुरा हो है।
ए हजुर, फेरि सोध्नुहोस् त, केही सुनेन।
इङ्गेजमेन्टको हल्ला आइरहेको छ।
हजुर, thank you. ए त्यो रिङको कुरा चाहिँ बर्थडे गिफ्ट मात्रै हो होइन, यो औँलामा लगाइरहेको छु, यो औँलामा त लगाइँदैन इङ्गेजमेन्ट रिङ। सो त्यो चाहिँ बर्थडे गिफ्ट मात्रै, अरू केही पनि होइन। 10 वर्षपछि।
बोइज त्यो कता कता फ्लेभर त्यो देखिएको छ, के भन्नुहुन्छ यस विषयमा तपाईँ?
होइन, यो होइन, जस्तो कस्तो भन्दाखेरि यदि if you try to find out the similarities, त्यसो भने हेऱ्यो भने त तपाईँ र ममा पनि केही सिमिल्यारिटिज देखिहालिन्छ होइन। तपाईँको पनि सुन्दर दुईवटा आँखा छ, मेरो पनि त्यत्तिकै सुन्दर दुईवटा आँखा छ। तपाईँको थोरै दारी छ, मेरो अलिकति त्योभन्दा थोरै दारी छ होइन। अब सिमिल्यारिटिज त्यसरी हेऱ्यो भने त देखिन्छ नै।
तर मलाई अमेरिका बोइज एउटा छुट्टै किसिमको फिल्म हो होइन, र यो अलिक छुट्टै किसिमको फिल्म हो होइन। It's more entertaining. यो सिनेमाकै बारेमा कुनै अरू सिनेमासँग कम्पेयर नगरिकन यो सिनेमाको बारेमा मात्रै भन्ने हो भने डाइरेक्टर साहब र प्रड्युसर साहबले भने जस्तै नितान्त इन्टरटेनमेन्ट दिने र समसामयिक विषयलाई उजागर गर्ने एउटा सिनेमा हो, जसले अहिलेको युवा पिँढीको पार्ट अफ वान चाहिँ समस्या, जस्तो अघि कथा काठमाडौँको कुरा निक्ल्यो, कथा काठमाडौँको कुरा निक्लिँदाखेरि मैले भनेको थिएँ त्यति मात्रै समस्या होइन काठमाडौँको त्यो, तर त्यो रिप्रेजेन्टेटिभ चाहिँ के भन्छ समस्या थियो। त्यस्तै गरी हाम्रो युवाहरूले जति पनि समस्याहरू भोगिरहेछन् तीमध्येको केही रिप्रेजेन्टेटिभ समस्यालाई बडो सुन्दर तरिकाले, ह्युमरस तरिकाले देखाउने प्रयास गरिएको छ। पाण्डेजी अगाडि आउनुहोस्, आउनुहोस्। शङ्कर पाण्डेजीले के कसम खानुभएको छ कि सुन्नु न, यता यता आउनुहोस्। शङ्कर पाण्डेजीको लागि जोरदार ताली। र कुनै प्रश्न छैन, सकियो।
3 बजे, 3 बजे। अहिले केही नगर, अहिले त्यो आफ्नो आफ्नो।
हजुर।
ल भन्नु भन्नु सोध्नु सक्यो। मेरो क्वेसन डाइरेक्ट के अरे प्रोड्युसर साहबलाई। मलाई सोद्धा अत्यन्त दुःख लाग्छ, म अत्यन्त दुःखी छु एकदमै। नेपाली सिनेमा उद्योगमा एकदम दुःखद घटना घट्यो। लुटमा यहाँले सिनेमाका लुट, नक्कली लुटको कथा देखाउनु भयो, लुट टूमा देखाउनु भयो, त्यसमा एकदम राम्रो व्यापार थियो।
ठिक छ, अहिले त्यहाँ लिएर जानु, मैले भन्छु के मेरो कम्प्युटरमा
लुट यसमा आउँदाखेरि पनि नोटै काण्डले यहाँलाई अझै पनि पठायो।
अब साथी साथी साथी।
मैले नबुझेको लुट, त्यो नक्कली नोटको मोह छँदैछ अझै पनि यहाँमा सिनेमामा देखिराखिया छ। पार्ट 1 लुट, पार्ट 2 लुट, र 3सम्म चङ्गा चेटसम्म आउँदाखेरि कथा एउटै देखियो। यसको नाम पनि लुटतिर राखेको भए राम्रो हुन्थ्यो कि?
होइन, यसको नाम चाहिँ अब यो पछि यो मेरो यो तपाईँको चङ्गा चट भन्ने हिट भइसकेपछि यो पछिको यसको सिक्वेलको नाम चाहिँ लुट चङ्गा लुट हुन्छ। यसको सिक्वेलको नाम चाहिँ लुट चङ्गा लुट हुन्छ।
यसमा पनि नक्कली लुट नै
त्यो कस्तो भन्दाखेरि अब लुटको आफ्नो जेना, आफ्नो कथा, आफ्नो ऊ थियो होइन। अब यो आजभन्दा 4 वर्ष अगाडि मैले तपाईँको प्रदीप भारद्वाजलाई ल यस्तो कथा बनाउन यार भनेर चाहिँ मैले भनेर ऊ गरेर यो बनाएको कथा, यो अहिले बनाएको कथा पनि होइन होइन। र अहिले ठिक टाइम, यसको ठिक टाइम भएको भएर यसलाई चाहिँ मैले ऊ गरेँ हो। मसँग अरू स्क्रिप्टहरू पनि छ, अरू कथाहरू पनि छ, अरूभन्दा पनि होइन। अब मसँग एकदम हरर एकदम डरलाग्दो एकदम मजाको एउटा लभ स्टोरी छ, त्यो बनाउँछु बनाउँछु भन्दा भन्दा अहिले 4-5 वर्ष भइसक्यो मैले बनाएको छैन होइन। तर अहिले चाहिँ भनौँ न छक्का पन्जा भनौँ होइन, 2 रुपियाँ भनौँ, यस्तो फिल्महरूको अहिले ट्रेन्ड चलेको भएर चाहिँ मैले यो सही टाइम हो भनेर चाहिँ मैले नै यो भनौँ न यो अहिले क्वेसन उठायो। अब आयुष्मानलाई उसलाई गरेर ल्याएर हामी डाइरेक्टर म सल्लाह गरेर यो कास्टिङहरू हामीले सबै गरेका हौँ होइन। र कथा चाहिँ त्यो लुट 1 लुट 2 र यसमा चाहिँ एकदमै आन्ताई भने तपाईँको उल्टो भने धेरै फरक छ होइन।
जनरा त एउटै हो कि जनरा स्टाइल त एउटै हो।
तपाईँको हजुर होइन होइन होइन, एकदमै फरक छ। त्यो सस्पेन्स थ्रिलर हो, यसमा चाहिँ यस्तो सस्पेन्स त्यस्तो तपाईँले पाउनुहुन्न। यसमा कमेडी ड्रामा हो यो यिनीहरूको भनौँ यो तिनजनाको दुःखले चाहिँ हामीलाई चाहिँ हँसाउँछ, हामीलाई चाहिँ इन्टरटेनमेन्ट दिन्छ होइन। र समाजमा अहिलेको नेपाली युवाहरू विदेशी रहेछन् होइन, र के कति हामीले दुःखहरू यो समाजमा युवाहरूको दुःखहरू चाहिँ भोग्दो रहेछन्, दुःखहरू जस्तो कि मेरो छोरो होस्टेलमा बस्यो होइन, तपाईँको स्कुल पढ्दा पनि कलेज पढ्दा पनि त्यसलाई सीमित पैसा दिइन्थ्यो, त्यसले कसरी आफ्नो जीविका आर्जन गर्थ्यो भन्दा त्यहाँ आफ्नो चलाउँथ्यो भन्ने चिज चाहिँ यो फिल्म बनाइसकेपछि मैले महसुस गरेँ को फिल्ममा। अब त्यो त हिट भएकै फिल्म हाल्छन्, हुन त मेरो पुरा फिल्म मिसन विषय रिलेटेड पनि हो, तर म गर्व गरेर म इन्डस्ट्रीलाई भन्न सक्छु कि मेरो त्यो फिल्ममा जस्तो एक्सन प्याटर्न भन्ने कुनै फिल्म अहिले पनि कसैले पनि बनाउन सकेको छैन। लभ स्टोरी लभ सासा बनाएँ, मलाई त्यसमा पनि नोक्सान भयो, तर हिजो मात्रै रिलिज भयो, कस्तो सफा सुन्दर कति राम्रो फिल्म हेरेर पनि गर्व लाग्छ, घाटै लाग्यो भने कति आनन्द हुन्छ, ए मैले यस्तो उच्च स्तरीय फिल्म बनाएँ भनेर। लुट भन्ने के हो, लुटको कुरा गर्ने हो भने त्यही बेला मलाई टेलर नै भनौँ न, टेलर काट्दाखेरि मलाई त्यति मन परेन, अब दर्शकलाई मन परेर आज म यो ठाउँमा पुगेँ होइन। अब त्यो के भन्न सकिन्छ, अब फिल्म भन्ने चिज हो होइन, डाइरेक्टरले जे थुपारिदियो त्यही दर्शकले हेर्नुपर्छ, साहित्य होइन कि आफूले त्यसलाई चाहिँ ल यो ठाउँमा यो भइदिएको भए हुन्थ्यो भनेर आफूले सोचेर लेख्नु। फिल्ममा त अब डाइरेक्टर प्रड्युसरले जे थुपारिदिएको छ त्यही तपाईँहरूले हेर्नुपर्छ।
कहिले जम्नु भएन, के कारणले तपाईँले भने जस्तो रोल नपाउनु भएर कि तपाईँलाई डाइरेक्टरले
अनि यस्तो सबैभन्दा पहिला त जम्नको लागि म दही होइन होइन, जम्न चाहिँ दही मात्रै जम्छ। खासमा कस्तो भन्दाखेरि म जमी जमिनँ भन्दा पनि, मैले सफलता असफलता भन्दा पनि म एज अ हिजो आएको कलाकार र हिजोदेखि जहिले मैले करियर सुरु गरेर आज म त्यो कलाकारितामा आफूलाई म एज अ पर्सनल्ली चाहिँ राम्रो कलाकार भएको छु कि छैन भन्ने मायने राख्छ। सिनेमा बनाउने बेलासम्म आर्ट हो, बनाइसकेपछि बिजनेस हो होइन। त्यसकारण त्यो बिजनेसमा नाफा घाटा भएको जस्तै मलाई पनि म चल्नु नचल्नु मात्रै होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि सिनेमा चल्यो भने सबै चल्ने हो, सिनेमा चलेन भने म नचल्ने हो। एकजनाले गर्दा मात्रै सिनेमा चल्ने भन्ने पनि होइन। त्यसकारण यसलाई चल्ने नचल्ने जम्ने नजम्ने भन्दा पनि यो जब सिनेमा आयो यसमा म जम्छु पनि जस्तो लागिरहेछ मलाई, अनि चल्छु पनि जस्तो लागिरहेछ। त्यसकारण यो मेरो डेब्यू फिल्म हो। माधव वाग्ले र दिपेन्द्र केसीले मलाई चलचित्र उद्योगमा डेब्यू गराउनु भएको छ र बडा गर्व गर्दै हुनुहुन्छ डेब्यू गराएर। Thank you, thank you भैया।
मेरो एउटा क्वेसन दिपेन्द्र के खनाल।